के तपाईलाई ग्राहकले बार्गेनिङ नगरेर सिधै यो पिस दिनुहोस् भन्ने चाहनुहुन्छ? यस्तो मनोवैज्ञानिक कुराकानी आज म तपाईलाई यस भिडियोको माध्यमले सिकाउने छु, जसले ग्राहकले आफै भन्ने छ कि मलाई यही नै चाहिएको थियो, यही नै मलाई मिल्यो भनेर सिधै पर्चेसिङ गर्छ। यस्तो मनोवैज्ञानिक आज तरिका म तपाईलाई सिकाउने छु। भिडियोलाई एन्डसम्म। नमस्ते, स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। आज तपाईलाई यस्तो मनोवैज्ञानिक तरिका म सिकाउने छु जसको कारणले ग्राहकले आफै नै भन्ने छ कि यो साडी मलाई चाहियो भनेर, हैन, यो साडी म किन्न चाहन्छु भनेर। सबैभन्दा पहिला भावना, तपाईले भावना सिक्नुपर्ने हुन्छ। भावना के भन्छन्, भावना कसलाई भन्छन्, हैन? सिधै यो नभन्नुहोस् कि यो साडी हेर्नुहोस्, यो साडी लैजानुहोस् नभन्नुहोस् कहिले पनि। तपाईँ उसलाई महसुस गराउनुहोस्, हैन। यहाँ भनेपछि म तपाईँलाई के कुरा सिकाउन चाहन्छु, हेर्न सक्नुहुन्छ म्याम, यो साडी तपाईँले लगाउनु भयो भनेपछि, यहाँ हेर्नुहोस्, यो साडी तपाईँले लगाउनु भयो भनेपछि तपाईँमा एकदमै जच्छ। तपाईँलाई यो साडी एक युनिक प्याटर्न देखिन्छ। तपाईँको गाउँमा, तपाईँको सहरमा यस्तो खालको साडी कहिले पनि लगाएको हुँदैन। यस्तो खालको डिजाइन भनेपछि एकदमै भाइरल चलिरहेको छ। अनि यो तपाईँको लुकलाई अझै पनि रोयल लुक बनाउँछ, एक फेसन स्टाइल बनाउँछ, होइन। यति दामी डिजाइन छ जो हाम्रो सांस्कृतिक परम्परा पनि लिएर चलेको छ, होइन। यस्तो डिजाइनको साथमा विभिङको वर्क गरेको छ, यति दामी छ कि तपाईँ यसमा देख्नु लगाउनु हो भने चाहिँ एकदमै राम्री लाग्ने हुनुहुन्छ। यस्तो भनेर उनीहरूलाई महसुस गराउनुहोस् अनि उनीहरूलाई साडीलाई छुन दिनुहोस्, साडीलाई महसुस गर्नु दिनुहोस्, यसको कस्तो कपडा छ। तपाईँले भन्नुभन्दा पनि उनीहरूलाई आफै चेक गराउनुहोस्। हेर्नुहोस् म्याम, यहाँ हेर्नुहोस्, अर्को साडी पनि तपाईँ देख्न सक्नुहुन्छ यस्तो गरेर, होइन। यहाँ हेर्नुहोस् म्याम, यो साडी हेर्नुहोस्, जो तपाईँले लगाउनु भयो भनेपछि महसुस गर्नुहोस् कपडा फेब्रिक कस्तो दामी लागेको छ है। रातो कलरको साथमा देख्न सक्नुहुन्छ कति दामी लागेको छ यो। यसमा सानो सानो युज पनि गरिएको छ, यो स्टोन वर्क गरिएको छ, होइन। यहाँ हेर्नुहोस्, पुरा विभिङको पल्लु जो बनाइएको छ, दामी विभिङको टच गरिदिएको तपाईँलाई। यो सबै भनेर उनीहरूलाई यसरी खोलेर उनको हातमा नै यसरी छाम्न दिनुहोस्, होइन। किन भनेपछि उनीहरूले आफै यसरी छाम्यो भनेपछि महसुस गरिनुहुन्छ, अनि महसुस गर्यो भनेपछि मात्र उनीहरूले किन्ने सम्भावना हुन्छ। किनभने तपाईँलाई यस्तै डाइरेक्ट किन्नुहोस् भनेपछि कोही पनि किन्दैन। हेर्नुहोस् त कति दामी डिजाइन यसमा वर्क गरिएको छ, होइन। यस्तै गरी महिलाहरू मान्छेलाई के हुन थाहा छ, उनीहरूलाई समात्न दिनुहोस्, उनीहरूलाई फिल गर्न दिनुहोस् कि के के उसमा मटेरियल युज गरेको छ, उनीहरूले लगायो भनेपछि राम्री। किनभने कपडा मान्छेले किन लगाउँछ, महिला हो या जेन्ट्स, दुवैले पुरुषले कपडा किन लगाउँछ, किनकि उनीहरूलाई ह्यान्डसम देखिनुहुन्छ, होइन। एक लुक राम्रो लाग्यो भनेपछि मात्र उनले पुरुषहरूले किन कपडा सिलेक्ट गर्नुहुन्छ, कस्तो कस्तो कपडा सिलेक्ट गर्नुहुन्छ, उनको धेरै अलग अलग चोइस हुन्छ, होइन। तर उनीहरूलाई मेन मुद्दा यही नै हो, ह्यान्डसम देखिनु पर्यो, राम्रो देखिनु पर्यो, कपडा एकदमै कम्फर्टेबल कपडा हुनु पर्यो, होइन। दिनभरि बासम्म लगायो भनेपछि इचिङ हुनु भएन। त्यस्तो जेन्ट्सहरूको, महिलाहरू मान्छेको लागि पनि त्यस्तै हुन्छ। साडी धेरै प्रकारका हुन्छन् अनि साडीमा तपाईँलाई कम्फर्टेबल हुँदैन भनेपछि उनीहरूले किन्दै किन्दैन, किनकि उनीहरूले बिहानदेखि बासम्म लगाउनु छ भनेपछि साडी एकदमै कम्फर्टेबल फेब्रिक पनि हुनुपर्छ है। त्यस्तै गरी उनीहरूलाई महसुस गर्न दिनुपर्छ कि साडी कति दामी छ अनि कस्तो महसुस गरेको छ भनेपछि फेब्रिक के के युज गरेको छ, होइन। तपाईँ बिहानदेखि साँझसम्म लगाउनुहुन्छ भनेपछि केही पनि प्रब्लम आउँदैन, होइन। यसको ब्लाउज पिस पनि एकदमै दामी छ भनेर यस्तो गरेर साडी पुरा ओपन गरेर तपाईँ देखाउनु भयो भनेपछि, होइन, साडीलाई उनीहरूले महसुस गर्नेछन् अनि लिनेछन्। एउटा कुरा अझै पनि तपाईँले ध्यान राख्नुपर्ने के छ थाहा छ, त्यसपछि तपाईँले यो भन्ने हो कि तीनवटा भन्दा ज्यादा तपाईँले प्रोडक्ट देखाउने होइन। तपाईँले एक पनि देखायो, दोस्रो पनि देखायो, अनि यस्तै गरी अर्को प्रोडक्ट पनि तपाईँले देखाउनु भयो। धेरैमा धेरै तपाईँले खालि तीनवटा मात्र तपाईँले देखाउने हो। यो किन यो यस्तो भन्दाखेरिमा तपाईँले एउटा कुरा बुझ्नुहोस्, जस्तै कि एउटा साडी यहाँ परेको छ है, अब यस्तै गरी म तपाईँलाई अरू पनि देखाउँछु, यहाँ देख्न सक्नुहुन्छ यो भयो, होइन, यो इक्जाम्पलको लागि हो, यहाँ देख्न सक्नुहुन्छ। अब यो भयो, होइन, यस्तै गरी धेरै भेराइटीहरू मैले राखिदियो भनेपछि कस्टमर कन्फ्युज हुन्छ कि को लिने को लिने भनेर धेरै कन्फ्युज हुन्छ। त्यसैले के गर्ने, त्यसमा तपाईँहरूलाई धेरै अप्सन देखाउने होइन, धेरै अप्सन तपाईँहरूले राख्ने होइन, उनीहरूलाई खालि तीनवटा मात्र अप्सन राख्ने, एउटा यो साडी, एउटा यो साडी, यो साडी। यसमा तपाईँलाई कुन साडी सबैभन्दा राम्रो लाग्यो अनि यो सबै साडी तपाईँको लगायो भनेपछि एकदमै जच्ने छ, तपाईँ राम्रो देखिने हुन्छ भनेर उनलाई भन्नुपर्छ। अनि एउटा साडी उनलाई सिलेक्ट गर्न दिनुहोस्, केही सेकेन्ड चुप्पी राख्नुहोस्, तपाईँ उसलाई सिलेक्ट गर्न दिनुहोस्। जस्तै कि उनले सिलेक्ट गर्नुभयो भनेपछि तपाईँ अझै पनि उसलाई भन्न सक्नुहुनेछ यसमा यो यो पनि युज गरेको छ अनि यति यसको प्राइस नै छ हजुर भनेर तपाईँ भन्न सक्नुहुनेछ। अनि एउटा कुरा तपाईँले इम्पोर्टेन्ट कुरा भन्न कहिले पनि भुल्नु हुँदैन। के हो त्यो इम्पोर्टेन्ट कुरा भन्दाखेरिमा, होइन, तपाईँले यो हिजो नै हाम्रो साडी होइन 5-6वटा सेल भइसक्यो, किन भनेपछि एकदम रिसेन्टली उनले जो किनेको हुन्छ नि, तपाईँले यो याद दिलायो भनेपछि, होइन, उनीहरूलाई यस्तो लाग्छ कि हाँ यार ट्रेन्डिङ साडी हो भनेर उनीहरूलाई यस्तो लाग्छ। त्यसैले यो भन्ने हो कि तपाईँले यो साडी छ नि म्याम, हिजै नै 10-12वटा पिस गइसक्यो भनेर तपाईँले याद दिलाउने हो उनीहरूलाई, यस्तो सेल भइसक्यो, यस्तो खालको डिमान्डको भएको साडी हो यो भन्ने तपाईँले भन्नुपर्छ। त्यसमा तपाईँले के भन्ने थाहा छ, लास्टमा तपाईँले यस्तो भन्ने हो, यसको धेरै स्टक छैन म्याम, होइन, यो लास्ट पिस बचेको छ, तपाईँको लागि राखेको छ।
यस्तो तपाईँले भन्नुभयो भनेपछि उन महिलाको दिमागमा क्लिक भइहाल्छ। एक त लास्ट पिस छ, एउटा धेरै नै सेल भइरहेको छ हैन, सबै मान्छेले लिई पनि राखेका छन् हैन, यस्तो साडीहरू लिनैपर्छ भनेर उनीहरूले फटाफट सेल किनिहाल्छन् उनीहरूले। त्यस्तो गरी यो सबै टपिकको तपाईँले ध्यान राख्नुपर्ने हुन्छ एज अ रिटेलर। तपाईँले कस्टमरलाई सो गर्दाखेरि हैन, त्यसपछि उसले आफैमा मनमा सोच्ने हुन्छ कि नै यो पिस मलाई दिनुहोस् भनेर। तपाईँले केही पनि गर्नु भएन, केही बार्गेनिङ गर्नु भएन, खालि उनलाई महसुस गराउनु भयो हैन, उनको भावना फिल गर्नुभयो। किनभने हामीले साडी बेच्दैनौँ, साडीको हामीले फिल महसुस बेच्नु हुनसक्छ हैन। यस्तो तपाईँले राम्रोसँग कुराकानी गरेर कस्टमर साथमा डिल गर्नुभयो भनेपछि आफै नै उनीहरू भन्छन् मलाई त्यति नै, तपाईँ प्राइस भन्नुहोस्, प्राइस सिधै दिएर तपाईँको मुखमा दिएर उनीहरूले जानेछन्। I hope कि तपाईँलाई थाहा भइसक्यो होला कस्तो गरेर बार्गेनिङ नगरेर पनि सिधै कस्टमरलाई पर्चेसिङ म चाहन्छु लिन भन्ने तपाईँले गर्न सक्नुहुनेछ हैन। अनि यस्तै गरी जो साडी मैले देखाएँ तपाईँ यो लिन चाहनुहुन्छ भनेपछि होलसेलमा बल्क रु बिजनेस टु बिजनेसको लागि थोकमा त स्क्रिनमा नम्बर दिएको छ, त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अनि यस्तै बिजनेस टिप्स ल्याएर, यस्तै आइडिया ल्याएर, यस्तैहरू नयाँ नयाँ आर्टिकल ल्याएर आउँदै गर्नेछु। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि आउनेछौँ, तबसम्म ख्याल राख्नुहोस् अनि आफ्नो व्यापार गर्नुहोस्।